नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे आज चाहिँ हामी तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ अथवा दक्षिण कोरिया आउँदै हुनुहुन्छ, अब दक्षिण कोरियामा काम गरिरहनु भएको छ र बिदामा नेपाल जानु भएको छ र फेरि तपाई दक्षिण कोरिया प्रवेश गर्दै हुनुहुन्छ अथवा फर्स्ट टाइम नयाँ भिजाको लागि, स्टुडेन्ट भिजा अथवा वर्किङ भिजा, जुनसुकै भिजाको लागि अथवा भिजिट भिजाको लागि तपाईहरु दक्षिण कोरिया प्रवेश गर्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिन्छ एउटा क्यू कोड। क्यू कोड भनेको चाहिँ तपाईको इन्फर्मेसनहरु सबै त्यही कोडभित्र हुन्छ के। अब तपाईहरु यहाँ दक्षिण कोरिया प्रवेश गर्दाखेरि त्यहाँ इमिग्रेसनमा चेक हुन्छ, त्यो चेक गर्ने बेलामा चाहिँ तपाईको त्यो क्यू कोड भयो भने सबै डिटेल्सहरु त्यसबाटै आउने भएको कारणले चाहिँ यहाँ प्रवेश गर्दा तपाईहरुलाई क्यू कोड चाहिन्छ। तपाईसँग क्यू कोड छैन भने यहाँ इमिग्रेसनमा आइसके पछाडि तपाईहरुले फर्म भर्नुपर्ने हुन्छ। अब कोरिया फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने तपाईहरुलाई त्यो फर्महरू कसरी भर्ने के गर्ने भन्ने बारेमा त थाहा हुँदैन नि त। त्यस कारणले तपाई आफैले क्यू कोड बनाएर, अलरेडी क्यू कोड बनाएर आउनुभयो भने चाहिँ तपाईहरुले मात्र त्यो कोड देखाइदिनु भयो भने सबै त्यही कोडबाट हुने भएको कारणले तपाईहरुलाई फर्म भर्न आवश्यकता पर्दैन। त्यस कारणले चाहिँ अब तपाईहरुले त्यो क्यू कोड कसरी बनाउने त तपाईहरु आफैले बनाउन सक्नुहुन्छ। अब त्यो कसरी बनाउने त तपाईहरुले मोबाइलबाट नै बनाउन सक्नुहुन्छ है त। अब त्यसको बारेमा सम्पूर्ण जानकारीहरू यसै भिडियो मार्फत छ र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नु होला। मैले चाहिँ तपाईहरुलाई कसरी हेल्प हुन्छ भन्ने तरिकाले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइराखेको छु र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू अझै हेर्नको लागि हाम्रो यस नेप डाइनामिक क्रिएसनमा जोडिरहनु होला र तपाईहरुको साथीहरूलाई पनि सेयर गरेर जानकारी दिन सक्नुहुन्छ है त। र आउनु सब ढिला नगरी भिडियो सुरु गरौँ। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईहरु कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। तपाईहरु गुगल क्रोम अथवा सफारी जेबाट पनि जान सक्नुहुन्छ है। अनि यो क्यू कोड बनाउँदा चाहिँ तपाईहरुले 72 घण्टा अगाडि मात्र बनाउनु होला। त्यो 72 घण्टा भन्दा धेरै भ्यालिडिटी हुँदैन यसको, त्यस कारणले तपाईहरुले एक दिन अथवा दुई दिन अगाडि बनाउनु भयो भने ठिक हुन्छ है। तपाईहरुले मोबाइलबाट नै गर्न सक्नुहुन्छ, त्यस कारणले चाहिँ मैले तपाईहरुलाई पनि यो मोबाइलबाट नै गर्ने तरिका सिकाउँदैछु। कुनै एउटा ब्राउजरमा गइसकेर तपाईहरुले क्यू कोड भनेर सर्च हान्न सक्नुहुन्छ। क्यू कोड भनेर मात्र सर्च हानिदिनु होला। क्यू कोड भनेर सर्च हानिसके पछाडि फर्स्टमा यो वेबसाइट आउनेछ। यो फर्स्टमा मेरो यो स्क्रिनमा जुन वेबसाइट देखाएको छ तपाईहरु पनि त्यही वेबसाइटमै जानु होला है त। त्यस पछाडि चाहिँ सुरुमा यो कोरियन भाषामा आउँछ। तपाईहरुले यहाँनिर यो हानगुक भनेर देखाएको छ, यहाँबाट तपाईहरुले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ है। अब यसबाट चाहिँ इङ्ग्लिसमा चेन्ज गर्नु होला। अब प्रायः जसो हामीलाई इङ्ग्लिस नै सजिलो लाग्छ कोरियन भन्दा, त्यस कारणले सबैभन्दा पहिले इङ्ग्लिसमा ल्याङ्ग्वेज चेन्ज गर्नु होला। चेन्ज गरिसके पछाडि यहाँ यो देखाएको छ यो चित्र, यसमा थिचिदिनु होला। इन्टर क्वारेन्टाइन बिफोर इन्ट्री भनेको छ, अब यसमा थिचिदिनु होला। अब यसमा थिच्ने बित्तिकै सुरुमा तपाईलाई सोध्छ 14 वर्षभन्दा माथि हो कि होइन भन्छ, त्यसमा यास गरिदिनु होला। अनि टर्म्स एन्ड कन्डिसनमा यहाँ चेक लगाइदिनुहोस्, I agree to all terms and कन्डिसनमा थिचेर नेक्स्टमा जानु होला। अब नेक्स्टमा गइसके पछाडि अब तपाईँको नेम राख्नुपर्ने हुन्छ। नेम चाहिँ पासपोर्ट अनुसार, पासपोर्टमा भएको अनुसार नै राखिदिनु होला, फर्स्ट नेम र लास्ट नेम गरेर पासपोर्टको हेरेर। अनि त्यस पछाडि तपाईँको डेट अफ बर्थ राखिदिनुहोस्, तपाईँको डेट अफ बर्थ कहिले हो त्यो डेट अफ बर्थ भरिदिनु होला। अनि त्यस पछाडि तपाईँको पासपोर्ट नम्बर राखिदिनु होला। अनि पासपोर्ट नम्बर राखिसकेर अब तपाईँहरू केबाट आएको त, सिपबाट हो कि एयरक्राफ्टबाट हो? अब हामी चाहिँ प्लेनबाटै हो प्राय आउने चाहिँ। तपाईँहरू पानी जहाजबाट पनि आउँदै हुनुहुन्छ कुनै देशबाट भने चाहिँ सिपमा थिचिदिनु होला। र हामी प्राय हिँडिराख्ने एयरक्राफ्ट हो भनेपछि तपाईँहरूले एयरक्राफ्टमा चुज गर्नुहोस्। अब चाहिँ तपाईँहरू कुन देशबाट आउनुभएको त्यो देश यहाँ चुज गर्नु है, कहाँदेखि आउनुभएको त। अब हामी नेपालबाट हो, अब अरू कुनै देशबाट भिजिटको लागि आउनुभएको छ भने त्यो देश चुज गर्नु होला। अब हामी नेपालबाट आउने छौँ भनेपछि हामीले नेपाल चुज गर्नु पर्यो। अब नेपाल चुज गरेर अब यहाँ आइपुग्ने डेट कहिले हो, कोरिया तपाईँ प्रवेश कोरिया आइपुग्ने डेट कहिले हो त्यो डेट छान्नु होला।
अनि यो क्यू कोड बनाउँदा चाहिँ तपाईहरुले 72 घण्टा अगाडि मात्र बनाउनु होला। त्यो 72 घण्टा अगाडि भन्दा धेरै भ्यालिडिटी हुँदैन यसको, त्यस कारणले तपाईहरुले एक दिन अथवा 2 दिन अगाडि बनाउनु भयो भने ठिक हुन्छ है। त्यो डेट राखिदिनुस्। अनि तपाईँ कोरिया आइपुग्नु पर्ने एड्रेस, त्यस पछाडि चाहिँ तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ। यो एड्रेस चाहिँ तपाईँहरूको कोरियामा कुन एड्रेसमा जाने हो त्यो एड्रेस राख्नु होला। कोरियन ल्याङ्ग्वेजमै राख्दा पनि हुन्छ। तपाईँहरूले त्यो डेट कपी गरेर पेस्ट गरिदिँदा नि हुन्छ, नत्र तपाईँले म्यानुअल्ली टाइप गर्दा पनि हुन्छ है। त्यो तपाईँको एड्रेस राख्नुहोस्। अनि नत्र तपाईँसँग पोस्ट कोड छ भने पोस्ट कोडबाट राख्दा पनि हुन्छ। अब यो एड्रेस थाहा छैन भने तपाईँको लेबर कन्ट्याक्ट हुन्छ, जुन लेबर कन्ट्याक्ट आइसके पछाडि तपाईँसँग जुन लेबर कन्ट्याक्ट हुन्छ त्यसमा यो एड्रेस हुन्छ, त्यो लेबर कन्ट्याक्टको एड्रेस हानेर राखिदिनु होला। अनि कन्ट्याक्ट नम्बर भनेको छ, अब तपाईँहरू सुरुमा आउँदाखेरि त्यो कन्ट्याक्ट नम्बर त्यहाँ कम्पनीको कन्ट्याक्ट हुन्छ, त्यो कन्ट्याक्ट नम्बर राखिदिनु होला है त। अनि तपाईँहरू अथवा बिदामा जाँदै हुनुहुन्छ भने त तपाईँको आफ्नै कन्ट्याक्ट नम्बर राख्न सक्नुभयो। अनि त्यस पछाडि चाहिँ तपाईँहरू यो 21 दिनभित्र अरू कुनै देश जानुभएको छ भनेर सोध्छ। अब तपाईँहरू नेपालबाट डाइरेक्ट कोरिया फ्लाइट हो भने त राख्नु परेन। अब तपाईँहरू ट्रान्जिटबाट जानुहुन्छ नि त, हङकङ अब कोलालामपुर उता मलेसिया ट्रान्जिट भएर आउनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो कन्ट्री चुज गर्नुपर्छ। अब मानिलिउँ मैले चाहिँ अहिले यो हङकङ ट्रान्जिटबाट आउनेवालालाई चुज गरेँ है त। अब तपाईँले कन्ट्रीमा हङकङ चुज गरिदिनु होला। अनि त्यस पछाडि तपाईँले अरू त्यस्तो अब ज्वरो सोरो आउने रुगा खोकीको कुनै सिम्टम देखिएको छ भनेर सोध्छ, त्यसमा चाहिँ कुनै सिम्टम छैन भनेपछि सिम्टम डज not एक्जिस्टमा थिचिदिनुहोस्। अब यति गरिसकेर तपाईँले जस्ट सबमिटमा थिचिदिनु होला। सबमिट गरिसके पछाडि अब तपाईँको क्यू कोड रेडी भइसकेको छ, सबै एड्रेसहरू तपाईँको नेम सेमहरू यहाँ देखाउँछ। अनि तपाईँले यहाँनिर सेन्ड इमेलमा थिचिदिनु भयो भने अनि तपाईँको जिमेल आइडी राखेर यहाँ कन्फर्म गरिदिनु भयो भने तपाईँको जिमेलमा पनि यो क्यू कोड जान्छ। यहाँनिर तपाईँको जिमेल एड्रेस अथवा इमेल एड्रेस राखेर कन्फर्मेसनमा थिचिदिनु भयो भने तपाईँको जिमेलमा पनि पठाइदिन्छ, अथवा तपाईँले त्यो नपठाइकन डाइरेक्ट यहाँबाट डाउनलोडमा थिचिदिन सक्नुहुनेछ। डाउनलोड गरिसके पछाडि तपाईँको क्यू कोड डाउनलोड भइसक्छ है। अनि यसरी तपाईँको डिटेल्सहरू सबै यहाँ देखाउँछ। अब तपाईँहरूले यसलाई प्रिन्ट गरेर लिएर आउँदा पनि हुन्छ, होइन भने जस्ट मोबाइलमा स्क्रिनसट राखेर एयरपोर्टमा यही देखाइदिँदा पनि हुन्छ है त। तपाईँले प्रिन्ट गर्न पनि आवश्यकता पर्दैन। यति भइसके पछाडि यहाँ कोरियाको इमिग्रेसनले चाहेको डिटेल्सहरू यो क्यू कोडबाट पाउँछ। अब यति भइसके पछाडि तपाईँहरूले गर्नुपर्ने काम सकियो है त। अब यति गरेर क्यू कोड बनाइसके पछाडि तपाईँको सम्पूर्ण कामहरू सकियो। अब चाहिँ तपाईँहरू मजासँग ढुक्कले कोरिया प्रवेश गर्न सक्नुहुन्छ है त। र तपाईँहरू अब फर्स्ट टाइम आउँदै हुनुहुन्छ अथवा नेपालबाट बिदामा गएर आउँदै हुनुहुन्छ अथवा भिजिटको लागि आउँदै हुनुहुन्छ भने जुनसुकै बेला तपाईँहरूलाई क्यू कोड चाहिँ अनिवार्य चाहिन्छ है। अब तपाईँहरूले एकचोटि गराएर फेरि सधैँभरिलाई हुन्छ भन्ने हुँदैन। अब तपाईँहरू जुन बेला जाने हो त्यो बेला बनाउनु पर्छ है त। हस् त, धन्यवाद। हाम्रो आजको भिडियो यति नै थियो र तपाईँहरूको साथीहरू पनि भर्खरै नेपालबाट आउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेन्ड गरेर जानकारी दिन सक्नुहुनेछ है त।